बिजनेस गर्ने सोचमा हुनुहुन्छ तर लगानी थोरै छ, साथै घरमै उत्पादन गरेर राम्रो आम्दानीको स्रोत खोजिराख्नु भएको छ भने केराको चिप्स बनाउने व्यवसाय तपाईको लागि उपयुक्त बन्न सक्छ। यो घरेलु स्तरमा सुरु गर्न मिल्ने सस्तो र स्वादिलो उत्पादनले भरिपूर्ण भरिएको व्यवसाय हो। तपाईलाई आवश्यक पर्ने मेसिन, कच्चा पदार्थ, लगानी र नाफाको बारेमा सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। नमस्कार, म मेगा सेवा एमडी विजय बोहरा आज पनि नयाँ बिजनेस आइडियाको भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई एउटा अत्यन्तै घरबाटै सुरु गर्न सकिने व्यवसाय केराको चिप्स बनाउने व्यवसायको बारेमा जानकारी दिनेछु। कुनै पनि बिजनेस सुरु गर्नुभन्दा पहिला त्यसको सम्भावना बुझ्न जरुरी हुन्छ। आजको दिनमा सस्ते र घरेलु स्न्याकको माग दिन प्रतिदिन बढ्दो छ। केराको चिप्स स्वादिलो, कुरकुरे र आलु चिप्सको राम्रो विकल्पको रूपमा बजारमा बिकिरहेको छ। नेपालमा केराको उत्पादन राम्रो हुने क्षेत्रहरू धेरै छन्। पूर्व तराई, पहाडी भेगमा, पश्चिमी भूभागसम्म केराको उत्पादन हुने गरेको छ। यो चिप्स बजार, मेला, किराना पसल, स्कुल, क्यान्टिन, अनलाइन स्टोर सबैमा सजिलै बेच्न सकिन्छ। भारत, श्रीलङ्का जस्ता देशहरूमा चिप्सको ठूलो मात्रामा उत्पादन र निर्यात हुँदै आएको छ। नेपालमा अझै प्रतिस्पर्धीहरू कम भएकोले राम्रो मौका रहेको छ। अब कुरा गरौँ बनाना चिप्स बनाउने मेसिनको बारेमा। केराको चिप्स उत्पादनमा चाहिने मुख्य मेसिनहरू केरा काट्ने मेसिन, पानी सुकाउने मेसिन, फ्राई गर्ने मेसिन, ग्यास या इलेक्ट्रिक तेल ड्राई मेसिन, मसला मिक्सर मेसिन, प्याकेजिङ मेसिन पर्ने गर्दछन्। नेपाली बजारमा सेमी अटोमेटिक मेसिन र अटोमेटिक मेसिन गरी दुई प्रकारका मेसिन पाइन्छन्। अटोमेटिक मेसिनको सेट 5 लाखदेखि 12 लाख रुपियाँसम्म पर्न जान्छ। सेमी अटोमेटिक मेसिनको सेट 1,50,000 देखि 3 लाखसम्म पर्न जान्छ। केही काम मसला मिक्स गर्ने, प्याकेजिङ जस्ता काम हातैले गरेर पनि लागतलाई घटाउन सकिन्छ। अब कुरा गरौँ कच्चा पदार्थको बारेमा। बनाना चिप्स बनाउनको लागि हरियो केरा उपयुक्त हुन्छ। सुरुवातमा सूर्यमुखी तेल वा सोयाबिन तेल प्रयोग गर्न सकिन्छ। नुन, खुर्सानी, बेसार, गरम मसला आदि मसला प्रयोग गरेर चिप्सलाई स्वादिलो बनाउनु पर्छ। मुख्य कच्चा पदार्थ भनेका यिनै हुन् जुन स्थानीय स्तरमै सजिलै पाउन सकिन्छ। यस्तै प्याकेजिङ गर्नको लागि प्लास्टिकको आवश्यकता पर्दछ, जसको लागि मेसिन किन्ने ठाउँमै पनि किन्न सकिन्छ। यो बिजनेस सुरुवातमा 30,000 देखि 80,000 मा कच्चा पदार्थ किनेर सुरु गर्न सकिन्छ। सबै कच्चा पदार्थ समग्रमा स्थानीय बजार वा अनलाइन होलसेलमा सजिलै किन्न सकिन्छ। अब कुरा गरौँ बनाना चिप्स बनाउने मेसिनको लगानीको बारेमा। सुरुवाती लगानी मेसिनमा 2 लाखदेखि 3 लाख पर्न जान्छ। कच्चा पदार्थको खर्च 30,000 देखि 80,000, अन्य खर्च प्याकेजिङ, ट्रान्सपोर्ट, मार्केटिङ खर्च 20,000 देखि 30,000 हुँदा जम्मा लगानी 2,50,000 देखि 4 लाख रुपियाँसम्म पर्न जान्छ। आखिर यो बिजनेसमा 1 किलो काँचो केराबाट लगभग 500 देखि 600 ग्राम चिप्स बनाउन सकिन्छ। बजार मूल्य प्रति 100 ग्रामको प्याकेट 25 रुपियाँदेखि 40 रुपियाँ लागत कटाएर प्रत्येक प्याकेटबाट 5 देखि 12 रुपियाँ नाफा सहजै राख्न सकिन्छ। मासिक 500 केजीदेखि 1000 केजी काँचो केरा प्रयोग गर्न सकेमा 50,000 देखि 1 लाख रुपियाँसम्म सहजै कमाउने सम्भावना हुन्छ। तालिम तथा जानकारी। कुनै पनि बिजनेस सुरु गर्नको लागि आइडिया चाहिन्छ, जानकारी चाहिन्छ र तालिम चाहिन्छ। हुन त केरा चिप्स बनाउने मेसिन चलाउन खासै गाह्रो पर्दैन, तैपनि सामान्य आइडिया र जानकारी भएमा अझ सजिलो हुन्छ। त्यसैले मेसिन किन्ने ठाउँमै कसरी चलाउने राम्रोसँग आइडिया लिनुपर्ने हुन्छ। यस्तै यस्तै 100 भन्दा बढी बिजनेसहरू सम्बन्धी विभिन्न आइडिया लिनको लागि हाम्रो एसएमएस बिजनेस आइडिया सिरिजलाई हेर्दै गर्नुहोस्। हामी अझै नाफामूलक र सानो लगानीका विभिन्न बिजनेस आइडियाहरू लिएर आउने कोसिस गर्नेछौँ। यदि तपाईँ कुनै घरेलु तथा साना उद्योग सञ्चालन गर्न खोज्दै हुनुहुन्छ भने पनि हामीले 100 भन्दा बढी साना उद्योग सम्बन्धी मेसिन तथा कच्चा पदार्थ उपलब्ध गराउँदै आएका छौँ। तपाईँ केरा चिप्स बनाउने बिजनेस सुरु गर्न चाहनुहुन्छ अथवा यो बिजनेस सम्बन्धी अझै थप जानकारी लिन चाहनुहुन्छ भने यहाँ स्क्रिनमा दिएको नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँ कुन बिजनेस आइडिया सम्बन्धीको भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको सोचलाई सधैँ पोजिटिभ बनाउनुहोस्। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म मेगा सेवा एमडी विजय बोहरा आजको भिडियोबाट भने बिदा लिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।